सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा छौँ। उहाँको परिचयको विषयमा आज 50 वर्ष, ल 49 वर्षको पुग्नु हो। आज बल्ल नागरिकता बन्यो। जन्मदाता आज बिहानै बाह्रविसे नगरपालिका वडा नम्बर 7बाट बन्यो। आदरणीय अध्यक्षज्यू स्वयंले सबै त्यहाँबाट शनाखत सबै प्रमाणित गरिदिइसकेपछि स्वयं यहीँ आएर अहिले आदरणीय सरहरूले यो तयार गरिदिएर अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। सरलाई एकदमै सम्मान सहजीकरणका लागि आभार। पत्रकार महासङ्घका अध्यक्षज्यू दाइ यहीँ हुनुहुन्छ, यहाँ कार्यालयमा कार्यरत आदरणीय सरहरू हुनुहुन्छ। बाह्रविसे नगरपालिकाबाट मेयर साहबले गाडी नै पठाइदिएर हामीलाई सहजीकरण गरिदिनु भएको छ र यो प्रदान गरिदिन पनि आग्रह गर्छु। केही भनेर।
ल, सबैभन्दा पहिला त 49 वर्षको उमेरमा आएर नागरिकता प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई। हाम्रो अर्जुन भुसाल सरले चाहिँ धेरै ठुलो पुण्य काम गरिरहनु भएको छ। यो सदा सदा यस्तै मार्गमा अगाडि बढिरहनु होला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सिन्धुपाल्चोकमा आएर यस किसिमले चाहिँ सहयोग गर्नुभएको छ, सेवाभावले काम गर्नुभएको छ। र अरू हाम्रो वडा अध्यक्षज्यू, बाह्रविसे नगरपालिका पत्रकार महासङ्घको अध्यक्षज्यू, हाम्रो सहकर्मी साथीहरू सबैको तर्फबाट चाहिँ खुसीको क्षण हामी यहाँ मनाइरहेका छौँ।
हो।
ल, तपाईँको यो नागरिकता लिनुहोला। अब तपाईँ नागरिक हुनुभएको छ र आफ्नो नागरिक भएको कर्तव्य, आफ्नो परिवारलाई अब गर्नुपर्ने अरू कर्तव्यहरू पनि पुरा गर्ने शुभेच्छा मिलोस्। धन्यवाद।
एकदमै केही भनिदिन आग्रह गर्छु वडा अध्यक्षज्यू, उहाँदेखि आउनु भएको छ स्वयं।
अब मैले यहाँ त भन्नुभन्दा नि एकदमै खुसी, अहिले यत्रो वर्ष पछाडि उहाँले आज नेपाली नागरिकको पहिचान पत्र चाहिँ भनौँ न परिचय पाएको छ। आज योभन्दा खुसी अरू विषय भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब जे छ अघि सरले भने जस्तै अब नेपाली नागरिक भन्दा पनि बुवाको चाहिँ कर्तव्यनिष्ठा जुन पालना गर्नुपर्ने हुन्छ। तपाईँले हिजोको दिनमा त्यो बच्चाहरूलाई जहाँ जे जति जसरी गऱ्यौँ, तर त्यो दिनलाई बिर्सेर अब नयाँ जीवनको विषयमा चाहिँ तपाईँले पनि केही नगरपालिकाबाट हाम्रो मेयर साहबले भनिसक्नु भएको छ। साँच्चीकै तपाईँ एउटा बाउको चाहिँ पुरा गर्नुपर्ने जिम्मेवारी चाहिँ पुरा गर्ने दिन अब आयो बल्ल तपाईँको है।
एकदम एकदमै केही भनिदिन आग्रह गर्छु दाइ।
प्रथम त हरिदाईलाई बधाई दिन चाहन्छु। 49 वर्षपछि उहाँ नेपाली नागरिक हुनुभएको छ, आफ्नो परिचय पत्र पाउनु भएको छ र उहाँलाई यो अवस्थासम्म ल्याउने खास गरी हाम्रा सञ्चारकर्मी, प्रिय सञ्चारकर्मी अर्जुन भुसाल, उहाँको दिनरातको अथक प्रयासबाट यो सम्भव भएको छ र यसलाई सहजीकरण गर्ने हाम्रो वडा अध्यक्षज्यूदेखि हाम्रो यो जिल्ला प्रशासन कार्यालयका सम्पूर्ण हाम्रो प्रमुख प्रशासकीय अधिकृत ज्यूहरू, हाम्रो सुब्बा साहब यति सहज ढङ्गले, यति सिम्पल ढङ्गले होइन एउटा नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्ने एउटा मान्यता राखेर अत्यन्तै सरल ढङ्गले नागरिकता प्रदान गर्नुभयो र त्यसपछि उहाँका छोराछोरीको नागरिकता पनि बनाउने त्यो प्रक्रियामा छौँ। यो महान कर्मको लागि नागरिक हुनुको असल कर्तव्य के अरे निर्वाह गरेकोमा म हाम्रा सञ्चारकर्मी, मुलुककै प्रिय सञ्चारकर्मी अर्जुन भुसाललाई म विशेष नमन व्यक्त गर्न चाहन्छु। उहाँलाई धन्यवाद भनेर मात्र पुग्दैन, दिलदेखि आभार र नमन छ। तपाईँको यो जुन खाले उत्प्रेरणा, जुन खाले ऊर्जा र समाजप्रति एउटा सेवाभावले समर्पित हुने जुन खाले इच्छा शक्ति छ त्यसको लागि साधुवाद भन्दै र आगामी दिनमा यस्तै कर्मको लागि के अरे आग्रह गर्दै र त्यसको पछाडि हामी पत्रकारहरू नागरिक समाज समेत रहने प्रतिबद्धता जनाउँदै म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु र हरिदाईलाई नागरिक भएकोमा बधाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद आदरणीय दाई। आज उहाँहरू जस्ता असल व्यक्तित्वहरूको कारणले समाजमा मानवता बाँचिरहेको छ। सिङ्गो गाउँमा रहेर आज सिङ्गो सिन्धुपाल्चोकवासीलाई एउटा पत्रकारिता क्षेत्रबाट ठुलो कर्म गर्ने व्यक्तित्व हुनुहुन्छ। कर्मचारी त धेरै हुन्छन् नि, सबै कर्मचारीको स्वभाव फरक हुनसक्छ, तर यो सिडिओ कार्यालयका कर्मचारीहरूको स्वभाव देख्दा म गर्व महसुस गरेको छु। दुईवटा केसमा म जोडिन पुगेँ। अस्ति नै स्वस्तिका बहिनीको केसमा अहिले आदरणीय सरहरूले सहजीकरण गर्नुभयो। हामीले गलत कुरा त लिएर आएका छैनौँ, लिएर आउँदा पनि आउँदैनौँ, त्यही पनि त्यसलाई पनि सहजीकरण गरिदिने कुरा ठुलो कुरा हो। म सम्मान गर्छु हजुरप्रति पनि धेरै सम्मान, यसरी नै सम्मान शिर निहुराएर गर्छु। हजुरहरू जस्ता असल अभिभावक कारणले समाजमा मानवता जिउँदो छ र कर्मचारी तन्त्रतिर पनि मान्छेको यस्तो लोभलाग्दो आशा छ कि वा यस्तो कर्मचारी बन्नुपर्छ भन्ने चाहिँ मैले सिन्धुपाल्चोकबाट सिक्न पाएँ। यसका लागि नमन। आदरणीय सरले केही भन्दै हुनुहुन्छ?
यो हाम्रो सबै हामी कर्मचारी भएर गर्नुपर्ने भूमिका हामीले निर्वाह गरेको हो। र यसमा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाज्यूको चाहिँ प्रत्यक्ष निर्देशन, अहिले उहाँ चाहिँ विशेष कामले कोदारीमा हुनुहुन्छ र उहाँ आउँदै पनि हुनुहुन्छ।
हुनुहुन्न आज? हो,
उहाँको विशेष निर्देशन, स्पष्ट निर्देशन र हामीलाई यसरी काम गर भनेर दिएको उत्साहपूर्ण चाहिँ सल्लाह सुझावले गर्दा नै यति छिटो यो काम हुन सफल भएको छ।
पक्कै पनि त्यो मैले जोड्नेवालै थिएँ, सिडिओ साहबलाई मैले अन्तिममा जोड्नेवालै थिएँ।
हजुर सर।
जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, प्रमुख जिल्ला अधिकारीज्यू अहिले काम विशेषले थोरै बाहिर हुनुहुन्छ। अस्ति नै हामी आउँदा चाहिँ सिडिओ साहब अर्को सिडिओ साहब हुनुहुन्थ्यो, सरुवा भएर हजुर आउने तयारी थियो। त्यस कारणले एकदमै सम्मान बधाई छ। यहाँ रहेर हजुरले धेरै राम्रो कर्म गर्नुभएको छ। सिङ्गो आज कर्मचारीहरूलाई पनि एउटा उत्साह उमङ्ग पैदा भएको मैले महसुस गर्न पाएको छु। सिडिओ साहबलाई धेरै सम्झना, पक्कै यहीँ भेट्न पाइन्छ भन्ने आशा छ। र सहायक सिडिओ साहब, सबै जिल्लाका सबै निकायहरू, यहाँका सबै बौद्धिक व्यक्तित्वहरू, सबै स्थानीय तहका नेतृत्वकर्ताहरू, सबैलाई धन्यवाद। सबैले मानवता कर्म गरौँ। जीवनमा दिएर कसैले पुग्दैन। आइडेन्टिटी नागरिकै नहुनुको पीडा जस्तो पीडा संसारमा अरू केही हो जस्तो मलाई लाग्दैन। त्यस कारणले यो नागरिकताको विषयले उहाँलाई पिरोलिरहेको थियो। त्योभन्दा पनि बढी उहाँको बच्चा बच्ची जो पढाइमा अति ट्यालेन्ट तर उनीहरू पढ्न पाएनन् परिचय नभएर, अहिले उनीहरूको पनि आज नागरिकता बन्दैछ। म हजुरलाई सम्मान गर्छु र तपाईँलाई बधाई। आज यो विश्वासका साथ उहाँहरूले दिएको नागरिकताको सदुपयोग गर्नुहोस्, बालबच्चालाई प्रेम गर्नुहोस् है, एकदम असल नागरिक बन्नु होला बाँकी दिनमा है त। हस्, तपाईँलाई धन्यवाद, सबैलाई धन्यवाद। सबैले असल कर्म गरौँ। उहाँदेखि आज उहाँको कथा अलि बेग्लै छ। बिहान 3 ठाउँमा लडेर चोट लगाइसक्यो गाउँमा जाँदाखेरि, आएर यो चिल्लो कोट त 12 बिसीमा आएर सिडिओ कार्यालय जाँदा त के साह्रै भएर जाने भनेर अर्को कोट लाएर आउनु भएको, नत्र जनताको सेवामा दिनरात रूपमा मेहनत गर्ने म वडा अध्यक्षज्यूप्रति सम्मान, त्यहाँ वडा सचिवज्यू हुनुहुन्छ, सबैलाई नमन, नमस्कार।